बोल्न त सबै बोल्छन्, सफल तिनै हुन्छन् जो निर्धक्कसँग अनि स्पष्टसँग र मिठो बोल्छन्। नमस्कार आदरणीय सम्पूर्ण साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि म यहाँहरूको माझमा निकै प्रेरणादायी सन्देश लिएर उपस्थित भएकी छु। हामीलाई विश्वास छ हाम्रा यी भिडियोबाट हजुरहरूको जीवनमा सकारात्मक प्रभाव परिराखेको छ। आज म यहाँहरूका लागि कुनै पनि मञ्चमा गएर बोल्न त हामी सबैलाई मनपर्छ, तर बोल्नुभन्दा पनि सबैको मन जित्ने गरी बोल्नु चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। आज म यहाँहरूको भाषण अथवा यहाँहरूको मन्तव्यलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर केही विषयमा छलफल गर्नका लागि उपस्थित भएकी छु। तपाईँको भाषणलाई अथवा तपाईँको मन्तव्यलाई गजब बनाउने, उत्कृष्ट बनाउने शब्दहरूको छनौट कसरी गर्ने त? बोल्न त सबै बोल्छन्, तर ती सबै बोलेकाहरूको मन्तव्य त्यति मिठो हुँदैन, सबैको मन्तव्य हाम्रो मनसम्म पुग्दैन, हाम्रो दिल जित्दैन। किन त्यस्तो हुन्छ त भन्दा शब्द छनौटमा वक्ता चुकिराखेको हुन्छ, हैन? शब्दको शक्ति यति धेरै हुन्छ कि त्यही शब्दले भन्न खोजेको कुराको अर्थको अनर्थ लायो भने मासले के हुन्छ, हजुरको मन्तव्यमा त्यति रुचि राख्दैनन्। त्यसैले हरेक शब्दलाई पनि, बोल्न त बोल्ने कुरालाई पनि मिलाएर टक्क पारेर शब्द छनौटमा चाहिँ थोरै मात्रै हामीले ख्याल पुर्याउन सक्ने हो भने हाम्रो मन्तव्य जीवन्त रहन्छ, उत्कृष्ट रहन्छ। आउनुहोस्, के कस्ता शब्दहरूको छनौट गर्ने त भन्ने विषयमा आज हामी गजबको चर्चा गरौँ। सबैभन्दा पहिला त कुनै पनि वक्ताले जब मञ्चमा गएर बोल्नुपर्ने अवस्था आउँछ, त्यसपछि सकेसम्म धेरै उत्कृष्ट सम्मानित शब्दहरूको प्रयोग गर्नुपर्दछ। हामी मध्ये कतिजनाले थाहा पाउँछौँ जब डर लागेको जस्तो महसुस हुन्छ नि, अनि त्यसपछि के सम्झन्छ, ए सहभागीलाई केही पनि होइन भन्ने सम्झेर बोल्नुहोस् न निर्धक्कसँग। होइन होइन, सहभागी त झनै एकदमै धेरै सम्मानित हुनुहुन्छ। सहभागीलाई अझै बढी जसले तपाईँलाई झेलेर, तपाईँलाई सुनेर तपाईँको हौसलाका लागि ताली बजाउने सहभागीहरू केही पनि होइनन् भनेर व्यवस्था गर्नै हुँदैन। मञ्चमा बस्ने ठुला मान्छे र तलको सहभागी झिना मसिना, यस्तो सोच त राख्नै हुँदैन। यो सोचले नै धेरैलाई एउटा दम्ब जस्तो पनि देखिँदो रहेछ। त्यस्तो खालको चाहिँ हामी वक्ताले कहिले पनि गर्नु हुँदैन। सकेसम्म उत्कृष्ट सम्मानित शब्दको प्रयोग गर्नुपर्दछ। तपाईँले आफ्नो मन्तव्यमा सकेसम्म सम्मानित र उत्कृष्ट शब्दको छनौट गर्नुपर्दछ। र अर्को र महत्त्वपूर्ण कुरा भनेको साथीहरू, सहभागीको स्तर अनुसारको शब्दको प्रयोग है। कहिलेकाहीँ हामीले बालबालिकाको क्षेत्रमा कार्यक्रम गरिराखेका हुन्छौँ, कहिलेकाहीँ ज्येष्ठ नागरिकको क्षेत्रमा काम गरिराखेका हुन्छौँ, कहिलेकाहीँ महिलाहरूको क्षेत्रमा काम गरिरहेका हुन्छौँ भने कहिलेकाहीँ हामीले विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरूको माझमा पनि कार्यक्रम गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा वक्ताले चाहिँ सहभागीले बुझ्ने हो कि होइन, आफ्नै हिसाबले होइन, आफ्नो एटिट्युड देखाउनका लागि भनौँ न, आफ्नो दम्भ प्रदर्शन गर्ने हिसाबले नबुझ्ने खालका अथवा धेरै अङ्ग्रेजीका शब्दहरू, यस्ता खालका शब्दहरू प्रयोग गरेको पनि हामीले पाउँछौँ। त्यसैले हाम्रो आफ्नै खालको मौलिक भाषण हुनुपर्दछ, मौलिक भाषा हुनुपर्दछ, ताकि सहभागीले सुन्न र बुझ्न सक्ने खालको, सहजै पचाउने खालको शब्दको छनौट हामीले आफ्नो मन्तव्यमा राख्नुपर्छ। यसो गर्न सक्यौँ भने हाम्रो भाषण उत्कृष्ट हुन्छ। त्यसै गरी अर्को र महत्त्वपूर्ण कुरा भनेको नि साथीहरू, भावनामा ठेस पुर्याउने खालको शब्दको प्रयोग कहिले पनि गर्नु हुँदैन। हामी सबैले के चाहन्छौँ, हामी सबै आत्मसम्मानको भोको हुन्छौँ, सबैजना आत्मसम्मानको भोको हुन्छौँ। त्यसैले कसैको पनि भावनामा ठेस पुर्याउने खालका शब्दको छनौट कहिले पनि गर्नु हुँदैन। र अर्को र एकदमै महत्त्वपूर्ण भनेको नि साथीहरू, लैङ्गिक विभेद जनाउने खालका शब्दहरूको प्रयोग गर्नै हुँदैन। तपाईँको भाषणमा तपाईँको आशय कतै पनि कसैलाई पनि लैङ्गिक विभेद जनाउने खालका शब्दको प्रयोग हजुरले गर्नु हुँदैन। त्यसै गरी अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको अर्थ नबुझेरै शब्दको प्रयोग गर्ने, हैन? त्यसले के अर्थ राख्छ भन्ने नै थाहा नपाइकन अर्थ न व्यर्थ भनेको जस्तो शब्दहरू चाहिँ प्रयोग गर्नु हुँदैन। अर्थ बुझेर मात्रै यो शब्दले के अर्थ दिन सक्छ र सहभागीले कसरी लिन सक्छन् भनेर राम्रोसँग बुझेर मात्रै त्यस्ता खालका शब्दहरूको प्रयोग गर्नुपर्दछ। र अर्को र एकदमै महत्त्वपूर्ण कुरा भनेको जब हामीले मन्तव्य राख्छौँ, राख्दै जान्छौँ, त्यस्तो बेलामा हाम्रो आफैले आफैलाई म छोटो मन्तव्य, मेरा दुई शब्द जस्ता कुराहरू कहिले पनि नभन्ने साथीहरू।
कतिपय वक्ताहरू देख्छौँ नि त, मञ्चमा पुग्दा बित्तिकै धारा प्रवाह एक घन्टा आधा घन्टासम्म बोल्ने अनि अन्तिममा चाहिँ मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु, हस् धन्यवाद, नमस्कार। यस्तो भनेको तपाईँले पनि सुन्नुभएको होला। कहिले पनि मेरो छोटो सानो दुई शब्द जस्ता कुराहरू त्यति राम्रो मानिँदो रहेनछ। मेरो गजबको मन्तव्य, मेरो महत्त्वपूर्ण भनाइहरू राख्दै बिदा हुन चाहन्छु भन्दै हजुर बिदा हुनुपर्छ। यस्ता भाषाहरूले, यस्ता शब्दहरूले हजुरलाई, हजुरको भाषणलाई अझ उत्कृष्ट बनाउँछ। जहिले पनि साथीहरू मञ्चमा गएर बोल्ने भन्ने कुरा सानो कुरा हुँदै होइन। एकदमै मासलाई एउटा सुसमाचार, सुसन्देश, सुभावना व्यक्त गर्ने व्यक्तिले शब्द छनौटमा निकै ख्याल गर्नुपर्ने हुन्छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि हजुरले निकै उत्कृष्ट शब्दहरूको चयन गरेर आफ्नो भाषणलाई दमदार बनाउनुहुनेछ भन्ने विश्वास मैले लिएकी छु। यस्तै यस्तै प्रेरणादायी र जानकारीमूलक भिडियोहरू हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँका लागि आवश्यक पर्ने सम्पूर्ण पब्लिक स्पिकिङसँग सम्बन्धित टिप्सहरू लिएर निरन्तर हामी उपस्थित भइरहनेछौँ। हामीलाई माया गर्दै गर्नुहोला। फेरि अर्को प्रेरणादायी र सन्देशमूलक भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आफ्नो मनको ख्याल राख्दै गर्नुहोला र सँगसँगै पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टसँग सम्बन्धित कार्यक्रममा जोडिन चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्नुहोस्, किनभने हामीले अनलाइन र फिजिकल कक्षा दुवै सञ्चालन गरिरहेका छौँ।